दर्शकबिन, आज भने म तपाईहरूमाझ यस्तो एक विशेष क्षमता भएको व्यक्तिलाई लिएर आउँदैछु। तपाईहरूले सुनिसकेपछि भन्नुहुनेछ, वाह सलुट छ भाइ भनेर भन्नुहुनेछ। जो व्यक्ति आउँदै हुनुहुन्छ पुष्पराज राई, कहाँ कहाँ दुख्छ प्रिय, यति मिठो आवाजको धनी हुनुहुँदो रहेछ कि उहाँ पहिलो पटक देखे। हुन त उहाँले अरू के के गर्नुभएको छ मलाई त थाहा भएन, तर मैले यो भिडियो देखिसकेपछि, उहाँको आवाज सुनिसकेपछि, उहाँभित्र भएको क्षमता देखिसकेपछि मैले उहाँलाई केही साथ मिलोस् भन्नको निमित्त एउटा भिडियो बनाउनै पर्छ, नत्र यदि मैले बनाइनँ भने मलाई पाप लाग्नेछ। त्यही भएर यो भिडियो मैले बनाएको छु। पहिला उहाँको यो आवाज र उहाँको कलालाई सुनौँ, त्यसपछि बाँकी कुरा गरौँ। आउनुहोस् हेरौँ न त है, आउनुहोस् सुन्नुहोस् है। अब हेर्नुहोस् त कस्तो मजाले बजाउनु भएको छ, आफ्नो हात यस्तो हुँदाखेरि पनि।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती खोली देखाऊ कि, छाती खोली देखाऊ कि, मुटुभित्रै लुकाऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ।
वाह, सल्युट गरे पुष्पराजजी तपाईँलाई, तपाईँको आवाज वाह न्याय दिनेछ। कस्तो मिठो आवाज, तपाईँलाई सफलताको शुभकामना छ। तपाईँका यी आवाजहरू।
दुखाइको सीमा छैन, जहाँ मिचे नि सन्चो हुँदैन, दुखाइको सीमा छैन, जहाँ मिचे नि सन्चो हुँदैन, त्यही पल तिमी नजिक भएदेखि अलिकति बिसेक हुन्थ्यो कि, अलिकति बिसेक हुन्थ्यो कि, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, तिमीलाई के बताऊँ, तिमीलाई के बताऊँ। Thank you.
Thank you, thank you. दर्शकबिन सुनि पनि सक्नुभयो अनि हेरी पनि सक्नुभयो। उहाँको हात त्यो अवस्था हुँदाहुँदै पनि यति मजाले गिटारलाई हैन लिड गर्नुभएको छ। अनि उहाँको आवाजको त के कुरा गर्ने, सुनिहाल्नुभयो तपाईँहरूले। यो उहाँको आवाजले न्याय पाउनुपर्छ, साँच्चै होला। यो आवाजले न्याय पाएन भने नि गीत सङ्गीतले नै न्याय नपाएको आभास हुनेछ। यति मिठो गीत गाउनुभएको छ, यति मिठो आवाज छ नि, यो आवाजले न्याय पाउनको लागि हाम्रो नेपालको मिडियाहरू हुनुहुन्छ नि, कोही न कोही मिडियाहरू प्लिज उहाँ कहाँ हुनुहुन्छ उहाँलाई खोजेर केवल त्यो ठाउँमा पुर्याइदिनु होला कि जहाँ उहाँको यी यति मिठो आवाजहरूले न्याय पाओस् अनि हामीले सधैँ सधैँ सुन्न पाऊँ पुष्पराज राईको यो गीत भनेर सुन्न पाऊँ है त। पुष्पराजजी, म तपाईँलाई एकदमै धेरै धेरै बधाई दिन चाहन्छु अनि सफलताको त धेरै अग्रिम अग्रिम शुभकामना पनि दिन चाहन्छु। तपाईँले त्यस्तो स्थान पाउनुहोस् कि जहाँ तपाईँको जिन्दगीका डोरहरू सुरु होस्, तपाईँका ती आवाजहरूले न्याय पाओस्। हो, तपाईँको यति मिठो आवाजले पनि न्याय पाएन भने म सम्झिनेछु नेपालको गीत सङ्गीतमा कुनैले पनि न्याय पाउने छैन। गीत सङ्गीत नै तुहिनेछन्, गीत सङ्गीत नै मर्नेछन् कि तपाईँको जस्तो आवाजले न्याय पाएन भने। एकदमै राम्रो लाग्यो पुष्पराजजी, एकदमै राम्रो लाग्यो। तपाईँले अन्यथा नलिदिनु होला, तपाईँलाई केही साथ मिलोस् होइन, तपाईँको यो गीत चाहिँ त्यो ठाउँहरूमा पुगोस् कि अरू श्रोताले पनि सुनेर वाउ, उहाँलाई त त्यो ठाउँमा पुर्याउनु पर्छ भन्ने खालको एउटा इच्छा आकाङ्क्षाहरू जागोस् भनेर मैले बनाएको छु। यदि तपाईँको बिना अनुमति यो भिडियो बनाएकोमा तपाईँलाई त्यस्तो अप्ठ्यारो पर्छ भने प्लिज मलाई म्यासेज गर्नुहोला, नत्र भनेदेखि तपाईँको लागि यो भिडियो मैले बनाएको छु, यसलाई अन्यथा नलिदिनु होला भन्दै आज भने म दर्शकवृन्द तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। हवस् त, नमस्ते, जय नेपाल।